हेलो गाइस, सन्चै हुन्छ तपाईँहरू? मेरो एके फ्यामिली युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ मैले नानीको गुन्यु चोलीको भिडियो राख्न गइरहेको छु। यहाँ गुन्यु चोलीको पार्टी हुँदैछ। हामी पार्टी प्यालेसमा आइसक्यौँ, मतलब हलमा आइसक्यौँ। अब सुरु हुन्छ। प्लिज मेरो भिडियोहरू हेरेर लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। यहाँ धुनहरू बजेको भएर अब कपिराइट हुन्छ नि त, त्यही भएर मैले भोइस रेकर्ड गरेको। अनि मेरो भिडियोहरू कस्तो लाग्छ प्लिज भनिदिनु होला। अब प्रोग्राम सुरु हुन्छ। मैले यहाँ लुकेर बनाएको, अब अरूहरूलाई डिस्टर्ब हुन्छ नि त। अनि जस रमाइलो भइरहेछ, इन्जोय गरिरहेछु। हिजो आएको हामीहरू, अब हिजो मेहेन्दीहरू भयो, अब आज चाहिँ पार्टी सुरु हुँदैछ। डेकोरेसनहरू हुँदैछ यहाँ। अब मान्छेहरू बिस्तारै बिस्तारै आउन सुरु भइरहेको छ। यहाँ मेरो छोरी मोबाइल हेरिरहेछ, दुइटै छोरीले, अनि जुसहरू पनि खाइरहेको छन्। अनि अब सुरु हुँदैछ। ड्याडी पनि यताउति हेर्दै हुनुहुन्छ। अनि हाम्रो दिउ दाई उहाँ साथीहरूसँग कुरा गर्दै हुनुहुन्छ। अनि डेकोरेट गर्दैछन्। कुनै कुनै कुरा मिलिरहेको छैन। अनि डेकोरेट गर्दै अब खाजा खाने बेला भएछ। खाजा खान हामी स्टार्ट गर्दैछौँ। प्रोग्राम त अलि स्टार्ट भएको छैन। यहाँ अलिकति भत्क्यो, फेरि बनाउँदै हुनुहुन्छ। यो चाहिँ फर्स्ट स्टार्टर्स सुरुमा मिठो थियो स्टार्टर्स। आन्द्रा भुँडी, आन्द्रा थियो, चिउरा थियो, अनि मासु पनि थियो, अचार थियो। उहाँ ड्याडी खान सुरु गर्दै हुनुहुन्छ हाँस्दै, पाउन्ड केकहरू पनि। जस सुरु हुँदैछ। मेरो भाग पनि आइसकेछ। यहाँ ड्याडीले ल्याइदिनु भएको रहेछ काँक्रोहरूको अचार, पाङ्रा, आन्द्रा भुँडी सबैजना सबै। यहाँ फोटो खिच्ने काम सुरु हुँदैछ। सबैजनाले फोटो खिच्न बोलाउँदै हुनुहुन्छ। म पनि गएको थिएँ होला कुनै फोटोमा चाहिँ। यहाँ बोलाउँदै हुनुहुन्छ। मेरो छोरीहरू चाहिँ पटक्कै मानेका छैनन् फोटो खिच्नलाई। जस अब फोटो खिच्ने भन्दै हुन्छ। यहाँ दिवङ्कर दाइ पनि हुनुहुन्छ, अङ्कल पनि हुनुहुन्छ। यताउति आफ्नो मान्छेहरूसँग कुरा गर्दै हुनुहुन्छ। यी ग्रुपिङ यो स्टाटसहरू लिन सुरु भइरहेको छ। मैले चाहिँ यता पछाडिबाट आएर भिडियो बनाउँदै थिएँ। अनि अब सुरु हुँदैछ। स्टाटस लिन बाँकी भएका अङ्कल, आन्टी, दाइ, भाइहरू सबैजनाले स्टाटस लिँदै हुनुहुन्छ। अब यो छुटेको र अल्पल सबैजनाले लिँदै हुनुहुन्छ। हामी नेपाली भएर नेपाली खानेकुरा नै मनपर्छ है, अरूहरू त राख्दैनौँ नि। पार्टी सार्टी गऱ्यौँ भने नेपाली खानाहरू नै हुन्छ नि। यहाँ मेरो छोरीहरू बोर मानेर बसिरहेका छन्, मोबाइल हेर्दै हाँस्ने ओर्ने नै गर्दैनन्। के भएछ कुनै आजको दिन यिनीहरूलाई? आजकल त केटाकेटीलाई भनेको केही लाग्दैन, मानिहाल्दैनन्। केही भन्यो भने रिसाइहाल्छन्। हामी बुढाबुढीसँगै छौँ, यताउति हेर्दैछौँ। गुन्यु चोलीका बेहुलीहरू आउँदैछन् यहाँ। कति राम्रो देखेको छ हाम्रो नानीहरूलाई, यस्तो राम्रो, यस्तो राम्रो देखेको छ। अनि सुषमा भाउजूलाई पनि साह्रै राम्रो देखेको छ है। यहाँ हामी सबैजनाको फोटो खिच्नलाई लाइन भइरहेछ है। दाईहरू सबैजनाले फोटो खिच्दै हुन्छ। दाई, अङ्कल, अब भाइ, आफ्नो छेउहरूले सबैजनाले फोटो खिच्दै हुन्छ। कति राम्रो। यही हो सानै बेलाको हो नि त रमाइलो हुने। अब ठुलो भएपछि, बुझ्दै गएपछि त कहाँ यस्तो रमाइलो हुन्छ त। जस हाम्रो दाइ भाउजूले चाहिँ सानो सभ्य भव्य गर्नुपर्छ। सानो राम्रो छोरीहरूलाई पनि ठिक्कको गहनाहरू छ, राम्रो देखेको छ, छोरीहरूलाई सुहाएको छ।
छोरीहरू त्यसै त राम्रा छन्, छोरी बहिनीहरू सब त्यसै त राम्रा छन्, झन् राम्रो देखेको छ। काकाको छोरा छोरी, अनि हाम्रो दिप दाईको छोरा, अनि हाम्रो नानीहरूको चाहिँ साथीहरू, आफ्नो को को हुन् साथीहरू। सुषमा भाउजूको बहिनी हो कि भाइ बुहारी हो कुनि, कस्तो राम्रो नाचिरहेको थिइन्, गीत गाउँदै राम्रो नाचिराखेकी थिइन्। अब त्यो गीत त उ गर्नु हुँदैन, कपिराइट भइहाल्छ। मेरो भिडियोहरू हेरिदिनु होला, लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। रमाइलो भइरहेको छ। यहाँ बुढाबुढीले पनि नाच्दैछन्, रमाइलो गर्दैछन्।